तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
दार्चुला घटनाक्रम लिएर रवि लामिछाने भए आक्रोशित। दार्चुलामा भारतले साह्रै हेप्यो, अब हामी युवा पुस्ता आइसकेका छौँ नेतृत्वमा, कुनै पनि हालतमा हामीलाई सह्य हुने छैन। भारतलाई दिए ठाडो धम्की। दिल्ली भेट्ने कि काठमाडौँ भेट्ने या त दार्चुला भेट्ने, जवाब चाहियो। गठबन्धनको बैठकमा सरकार कसरी र कसको नेतृत्वमा बन्ने छलफल भएन, देवगुरुङको भनाई। प्रतिनिधि सभा समानुपातिकमा एमाले भन्दा काङ्ग्रेस 1.25 लाख मतले पछाडि, राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा माओवादी कतिले अगाडि, यसबारे जानकारी। प्रधानमन्त्री बन्न प्रचण्डको गोप्य भेटवार्ता तीव्र। समानुपातिक मतगणना अन्तिम चरणमा नेकपा एकीकृत समाजवादी राष्ट्रिय दल नबन्ने लगभग निश्चित। देशभर चिसो बढ्यो, काठमाडौँको न्यूनतम तापक्रम 6.8 डिग्री सेल्सियस। समानुपातिको गणना अन्तिममा हुँदा नेकपा एमाले शानदार मत ल्यायो। काङ्ग्रेस सरकार बनाउन नेकपा एमाले पूर्ण रूपमा साथ दिने, आफूलाई प्रधानमन्त्री बनाउन प्रचण्डको गोप्य भेटवार्ताले तीव्रता पायो। काङ्ग्रेस झस्कियो। गठबन्धनकै नेतृत्वमा आगामी सरकार निर्माण गर्ने सहमति भए पनि गठबन्धनबाट प्रचण्डले प्रधानमन्त्री नपाउने निश्चित। नजर नयाँ सरकारतिर, सत्ता गठबन्धनमा एकमत। नेकपा एमाले मौका हेर्दै गठबन्धनका शीर्ष नेताद्वारा हस्ताक्षरित विज्ञप्तिमा के छ? संसदका खेलाडी जसले यसपल्ट छुट्टी पाए। अर्थमन्त्री अर्थतन्त्र जोगाउन महासंघको पहल जारी। अर्थतन्त्र जोगाउन नेतृत्वदायी भूमिका खेल्न ओली र प्रचण्डलाई महासंघको आग्रह। महासंघको टोलीले किन भेट्यो ओली र प्रचण्डलाई? यस्तो छ रणनीति। गठबन्धन सङ्लो रहे संघ प्रदेशका सबै सरकारबाट बढारिन सक्छ एमाले, यस्तो छ जोड घटाउ। र बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनको बैठकले गठबन्धनलाई निरन्तरता दिने घोषणा गरिसके। रातारात एमाले अध्यक्ष ओलीले चाले नयाँ रणनीति, माओवादीलाई फकाउन यस्ता अन्त्र सुरु। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रतिनिधि सभा प्रत्यक्ष पहिलो हुने निर्वाचित हुने तर्फ नेकपा एमाले भन्दा 13 सिटले अगाडि, नेपाली काङ्ग्रेस समानुपातिकमा भने ऊभन्दा 1.25 लाख बढी मतले पछाडि परेको छ। 1,04,78,735 सदर मत गनिसक्दा नेकपा एमाले सबैभन्दा धेरै 28,14,655 समानुपातिक मत ल्याएको छ। काङ्ग्रेसभन्दा एमाले 1,26,437 मतले पछाडि छ। समानुपातिकतर्फ दोस्रो स्थानमा रहेको काङ्ग्रेसले भने अहिलेसम्म 26,88,218 मत प्राप्त गरेको निर्वाचन आयोगको तथ्याङ्कले देखाएको छ। त्यस्तै मतगणनाको सुरुवातमा कतिपल्ट नेकपा माओवादी भन्दा अगाडि भएको राष्ट्रिय स्वतन्त्र पार्टी अन्तिम चरणमा ऊभन्दा पछाडि परेको छ। यो खबर पढ्दासम्म नेकपा माओवादी केन्द्रले 11,64,102 मत ल्याएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले 11,24,778 मत पाएको छ। अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा माओवादी केन्द्र 39,324 मतले अगाडि देखिएको छ। त्यसैगरी समानुपातिक मतका हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टी र जनता समाजवादी पार्टी पनि आपसमा नजिक छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,86,816 मत ल्याएको छ भने जनता समाजवादी पार्टीले 4,20,954 मत पाएको छ। अर्थात् यी दुई दलबीच 1,65,862 को अन्तर रहेको छ। समानुपातिकतर्फ कुल सदर मतको 3% थ्रेसहोल्ड कटाउने दलले मात्र सांसद निर्वाचित पाउँछन्, अन्यथा थ्रेसहोल्डभन्दा मुनि जति मत ल्याए पनि काम लाग्दैन, अर्थात् खेर जान्छ। यो खबर तयार पार्दासम्म 7 दलले मात्र थ्रेसहोल्ड कटाएका छन्। नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी र जनमत पार्टीले मात्र थ्रेसहोल्ड पार गरेका हुन्। प्रत्यक्षतर्फ पनि सिट जितेका यी पार्टीले राष्ट्रिय दलको मान्यता पाएका छन्।
यसबाहेक अन्य दलले ल्याएका समानुपातिक मत भने खेर जाने देखिएको छ। तीमध्ये सबैभन्दा धेरै मत नेकपा एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टीले गुमाउनु पर्ने सम्भावना बढेको छ। यो खबर तयार पार्दासम्म 2,94,504 मत ल्याएको एकीकृत समाजवादी र 2,71,668 मत प्राप्त गरेको नागरिक उन्मुक्ति पार्टीले थ्रेसोल्ड कटाउन निकै कठिन देखिएको छ। निर्वाचन आयोगका सूचना अधिकारी एवं सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालका अनुसार अहिलेसम्म सदर भएका मतका आधारमा आकलन गर्दा थ्रेसोल्डको सीमा छुन 3,17,000देखि 18,000सम्म मत ल्याउनु पर्ने देखिन्छ। एकीकृत समाजवादीको समानुपातिकमा पत्ता साफ हुने भएको छ। दर्शक महानुभाव, त्यसैगरी मुलुकको वर्तमान आवश्यकतालाई ध्यानमा राखेर सत्तारूढ पाँच दलीय गठबन्धनको सहकार्यलाई निरन्तरता दिने विषयमा पाँचै दल सहमत भएका छन्। निर्वाचनपछि पहिलो पटक बसेको सत्तारूढ गठबन्धनको बैठकले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनले संविधान सुरक्षित भएको र मुलुकमा राजनीतिक स्थायित्व भएको निष्कर्ष निकालेको छ। उक्त बैठकपछि गठबन्धन जारी राख्ने, अझै गठबन्धनमा अरू दल पनि आउने हुँदा उनीहरूलाई पनि समेटेर अगाडि बढ्न सकिने भन्दै विज्ञप्ति पनि निकालेको छ। विज्ञप्तिमा भनिएको छ, मुलुकको विशिष्ट परिस्थितिमा संविधान र लोकतन्त्रको रक्षाका लागि स्थापित गठबन्धनको सरकारले स्थानीय, प्रदेश र प्रतिनिधि सभा तिनै तहको निर्वाचन सफलतापूर्वक सम्पन्न गरेको छ। तिनै तहको निर्वाचन सफलतापूर्वक सम्पन्न भएसँगै लोकतन्त्र थप सुदृढ हुँदै संविधान अझ सुरक्षित भई मुलुक राजनीतिक स्थायित्व र समृद्धको दिशातर्फ उन्मुख भएको छ। अगाडि भनिएको छ, प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको नतिजाले वर्तमान गठबन्धनको आवश्यकता र सान्दर्भिकतालाई पुनः पुष्टि गरेको छ। मुलुकका सामु विद्यमान चुनौतीहरूको सामना गर्नुपर्ने आवश्यकताले पनि यो गठबन्धनलाई निरन्तरता दिनु जरुरी छ। निर्वाचनको नतिजाले राजनीतिक स्थायित्व र आर्थिक समृद्धको बाटोमा आपसी सहमति र सहकार्यका लागि मिलेर अगाडि बढ्नुपर्ने स्पष्ट सन्देश दिएको छ। गठबन्धन दलहरूको बैठकमा भएका छलफलका विषयमा जानकारी दिँदै सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले निर्वाचनका क्रममा गठबन्धनभित्र असहयोग भएका विषयमा पनि मतदाताको भरोसा र भावनालाई कदर गर्दै जनताले दिएको जनादेशलाई सम्मान गर्दै अगाडि बढ्ने प्रतिबद्धता गरिएको बताएका छन्। उनले भने, आगामी दिनमा गठबन्धन थप बलियो हुनेछ। बैठकमा निकालिएको विज्ञप्तिमा प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायत पाँचै दलका शीर्ष नेताहरूले हस्ताक्षर गरेर सहमति जनाएका छन्। बैठकमा निर्वाचनकै समीक्षा भएको काङ्ग्रेसका शीर्ष नेता रामचन्द्र पौडेलले बताए भने पहिला पूर्ण नतिजा आओस्, 2-4 दिन पर्खिनुहोस्, त्यसपछि कसको नेतृत्वमा सरकार बन्छ एउटा छनक आउँछ, सरकार गठनकै सहमतिमा उसकै नेतृत्व बन्नेछ। बैठकमा सरकार कसरी बन्ने, कसको नेतृत्व बन्ने र कहिलेसम्म बन्ने भन्ने विषयमा भने बैठकमा कुनै पनि छलफल नभएको नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आम निर्वाचन मत परिणाम सार्वजनिक हुने अन्तिम चरणमा पुगेसँगै नयाँ सरकार गठनका लागि प्रमुख दलका शीर्ष नेता आन्तरिक गृह कार्यमा तीव्र रूपमा जुटेका छन्। आगामी सरकारको नेतृत्व गर्ने दौडमा रहेका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गोप्य भेटघाट तीव्र पारेका छन्। ललितपुर खुमलटाल स्थित निवासमा सोमबार प्रचण्डले नेपाल कम्युनिस्ट पार्टी एमाले सचिव रघुवीर महासेठसँग गोप्य भेटवार्ता गरे। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि फोन गरेर प्रचण्डलाई बधाई दिँदै आगामी दिन मिलेर अगाडि बढ्न गरेको प्रस्ताव ओली निकट नेता महासेठले गरेको प्रचण्डको भेटलाई अर्थपूर्ण रूपमा लिएको छ। सत्ता गठबन्धनको बालुवाटारमा सोमबार नै बसेको बैठकमा निर्वाचन समीक्षाका साथै आगामी सरकार गठनबारे छलफल भयो। सो छलफलमा सत्तारूढ गठबन्धनकै पुनः सरकार बनाउने सहमति जुट्यो। तर गठबन्धन बैठक अघि प्रचण्डलाई एमाले सचिव महासेठ र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल समेत छुट्टा छुट्टै भेटघाट हुनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। जसरी पनि प्रधानमन्त्री बन्ने दौडमा रहेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सत्तारूढ गठबन्धनबाट नभई एमाले सहितका दलहरूको समर्थनमा प्रधानमन्त्री बन्ने चाहना राखेको उनी निकट नेताहरूले बताएका छन्। केही दिन अघि एकीकृत समाजवादी अध्यक्ष नेपालसँग भेटघाट गरी सिन्धुपाल्चोक सुकुटे पुगेका प्रचण्डले त्यहाँ प्रधानमन्त्रीका लागि आन्तरिक छलफलमा आफै लागेको बताएका थिए। प्रतिनिधि तथा प्रदेशसभा निर्वाचित केही सांसद र जिल्ला नेताहरूको छलफलमा प्रचण्डले सरकारको नेतृत्व गर्नका लागि आफै आन्तरिक तयारीमा जुटिसकेको जानकारी समेत प्रधानमन्त्री शेरबहादुर देउवालाई गराइसकेको बताएका थिए। साथै मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक प्रणालीतर्फको सबै मतगणना मंगलबार सकिने देखिएको छ। प्रत्यक्षतर्फको मतगणना सोमबार सकिसकेको छ। निर्वाचन आयोगको सूचना प्रणालीमा प्रविष्ट भए अनुसार प्रतिनिधि सभामा सो प्रणालीतर्फ हालसम्म 1,04,30,439 मतगणना भइसकेको छ। सो प्रणालीतर्फ अब स्याङ्जा क्षेत्रमा 2, दोलखा र बाजुराको केही मतगणना हुन बाँकी रहेको निर्वाचन आयोगका सहायक प्रवक्ता कमल भट्टराईले बताएका छन्। मतगणनाको परिणाम आइसकेपछि आयोगमा दलहरूले बुझाएको समानुपातिका उम्मेद्वारको बन्द सूचीका आधारमा दलहरूले पाउने सिट संख्यासहित नाम सिफारिसका लागि आयोगले दलहरूलाई पत्रचार गर्नेछ। सोका लागि दलहरूले प्रतिनिधि सभातर्फ 7 दिन र प्रदेश सभातर्फ 3 दिन समय पाउनेछन्। यसैबीच प्रत्यक्षतर्फ प्रतिनिधि सभा सदस्यका 165 सिटमध्ये 57 सिट जित्दै नेपाली काङ्ग्रेस पहिलो दल बनेको छ भने नेकपा एमाले 44 सिट जितेर दोस्रो बनेको छ। नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको सरकारमा सहभागी 4 दलले यही गठबन्धनलाई निरन्तरता दिने निर्णय गरे तापनि उता एमाले अध्यक्ष ओलीले मौका छोपेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको गठबन्धन बैठकले निरन्तरता दिने सहमति गरेको नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले जानकारी दिएका छन्। यसैबीच एमाले पनि गठबन्धन टुटाएर सरकार बनाउन सकिन्छ कि भनेर पहल गरिरहेको छ। सत्ता गठबन्धनले भन्दा एमालेको गठबन्धनका कम सिट भएकाले गठबन्धनलाई बहुमत जुटाउन सहज देखिन्छ। तर गठबन्धनमा लेखेर खेलेर आफ्नो नेतृत्वमा सरकार बनाउन एमाले पहल गरिरहेको हो। त्यसका लागि एमाले राजनीतिक लबिङलाई तीव्र बनाएको छ। यही क्रममा एमालेका सचिव रघुवीर महासेठले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। महासेठले सोमबार दिउँसो खुमलटार स्थित निवासमा पुगेर प्रचण्डलाई भेटेका हुन्। निर्वाचनको परिणाम अनुसार कुनै पनि एक दलको मात्रै बहुमत नपुग्दा फेरि पनि गठबन्धन बनाएर नै सरकार बनाउने स्थिति छ, जसका कारण पनि नयाँ सरकारको नेतृत्वको चासो र चिन्ता नागरिकमा उत्तिकै बढेको छ। त्यस्तै राष्ट्रपति र उपराष्ट्रपति को बन्ला भन्ने चासो समेत आम मानिसमा जागेको छ। 5 वर्षका लागि चुनिने राष्ट्रपति र उपराष्ट्रपति को बन्ला भन्ने कौतूहलता हुनु स्वाभाविक हो। राष्ट्रपतिको निर्वाचन हुनका लागि पहिलो कुरा त सम्पूर्ण प्रत्यक्ष समानुपातिक मत परिणाम आइसक्नुपर्छ। त्यसपछि बहुमत बनाएर कुनै एक दलको नेतृत्वमा सरकार गठन हुन्छ। सरकार गठन भइसकेपछि सङ्घीय संसदको बैठकको 15 दिनमा सभामुख र उपसभामुख चुन्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। त्यसपछि मात्रै राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन प्रक्रिया सुरु हुनेछ।